हाम्रा समस्याहरू हामीले सानो प्रेस नोट मार्फत यहाँहरूका बिचमा राखेका छौँ। सबैहरूका हात हातमा यो जिल्लामा 18वटा सङ्घहरू हाम्रो यस संस्थामा आबद्ध छन्।
कहाँ हुनुहुन्छ? ल, सिधै बाटिकामा पठाइदिनु।
साना तथा मझौला होटल व्यवसाय गरी बस्ने यो क्षेत्र, यो 12वटा जिल्ला अथवा लुम्बिनी प्रदेशभित्र करिब करिब 11,000 व्यवसायीहरू यो क्षेत्रमा कार्यरत छन्। ती 11,000 होटल व्यवसाय क्षेत्रभित्र 55देखि 60,000 व्यक्तिहरूले प्रत्यक्ष रोजगारी पाएको हाम्रो डाटामा, हामीले लिएको डाटामा छ भने यो क्षेत्रमा, यो सेक्टरमा, यो लुम्बिनी प्रदेश र यो होटल व्यवसाय सेक्टरमा करिब 2 खर्बको लगानी भएको छ भने राज्यलाई वार्षिक 40 करोड रुपियाँ ट्याक्स आउँछ भन्ने हाम्रो प्रारम्भिक एउटा चाहिँ डाटा हामीले निकालेका छौँ। यो प्रदेशभित्र देश सङ्घीय संरचनामा गइसकेपछि हामी पनि होटल व्यवसायी सङ्घहरू जिल्लामा, नगरमा अनि चाहिँ प्रदेशमा, केन्द्रमा हुँदै 3 तहको संरचनामा सङ्घीय संरचना अनुरूप हामी पनि त्यही ढङ्गले लागेका छौँ र 12वटै जिल्लामा रहेका व्यावसायिक सङ्घ सङ्गठनहरूसित हातेमालो गर्दै व्यवसायीहरूका मुद्दाहरूलाई सम्बोधन गर्दै सम्बन्धित निकायमा पुर्याउने काम यो होटल व्यवसायी महासङ्घ लुम्बिनी प्रदेशले गरेको छ। पछिल्लो समय हामी अहिले दोस्रो अधिवेशनको सङ्घारमा छौँ। हाम्रा बिचमा थुप्रै चुनौतीहरू छन्। देशमा भएका आर्थिक गतिविधिहरू, आर्थिक मन्दीका कारणहरू, कोभिडले यो व्यवसाय थला परेको, यो कोभिडको माराबाट बल्ल बल्ल उठ्दै गरेको व्यवसाय फेरि चाहिँ आर्थिक मन्दी र यो देशमा भइरहेको चाहिँ राजनीतिक अस्थिरताका कारण पनि हाम्रो व्यवसाय देश नै धराशायी हुने, अर्थतन्त्र धराशायी हुँदा होटल व्यवसाय पनि त्यसबाट अछुतो रहन सकेको छैन। यो लुम्बिनी प्रदेशमा यो कार्यकालमा हामीले यो करिब करिब 3 वर्षको कार्यकालमा 5वटा हामीले चाहिँ मुख्यमन्त्रीहरूलाई हामीले देख्यौँ। यो 3 वर्षको कार्यकालमा 5वटा मुख्यमन्त्री, 5वटा सरकारहरू लुम्बिनी प्रदेशले देख्यौँ। त्यस्तो परिस्थितिमा कसरी व्यवसायका मुद्दाहरू राज्यले सम्बोधन गर्न सक्छ, कसरी हाम्रा मागहरू राज्यसँग पुर्याउन सक्छौँ? एउटा मन्त्रीसँग एउटा लिगेसी बनाउँदै गयो अनि मन्त्री ढलेर अर्को मन्त्रालय, अर्को सरकार बन्ने समय आइसक्ने परिस्थिति सिर्जना भएको छ र यो देश अस्थिरतातर्फ जाने, राजनीतिक रूपमा चाहिँ अस्थिर भएका कारणले अर्थतन्त्र डामाडोल हुँदैछ, अर्थतन्त्र कमजोर हुँदैछ भन्ने हाम्रो चाहिँ यो धेरै समस्याहरूमध्येको प्रमुख समस्या राजनीतिक अस्थिरताका कारण अर्थतन्त्र धराशायी हुँदैछ र त्यो धराशायी अर्थतन्त्र धराशायी भइरहँदा हाम्रा व्यवसायीहरू कैयौँ पलायन हुनुपर्ने, कैयौँ विस्थापित हुनुपर्ने, कैयौँ व्यवसायीहरूले भाडा तिर्न नसक्ने अथवा ट्याक्स तिर्न नसक्ने, ब्याङ्कको ऋण तिर्न नसक्ने, यस्ता तमाम खालका समस्याहरू हाम्रो यस व्यवसायभित्र छ। हामीले पछिल्लो समय हाम्रो व्यवसायलाई यो समाज अथवा यहाँको नागरिकहरू, प्रशासन, सरकारहरूले हाम्रो उपस्थितिलाई अझै पनि त्यति राम्रोसँग स्वीकारिसकेको परिस्थिति नहुँदा नहुँदै पनि हाम्रो उपस्थितिलाई जबरजस्त रूपमा लुम्बिनी प्रदेश सरकार, लुम्बिनी पर्यटन परिषद, लुम्बिनी पर्यटन बोर्ड, नेपाल पर्यटन बोर्ड, नेपाल सङ्घ सरकार लगायतका सङ्घ संस्थाहरू र पर्यटनसँग गतिविधि गर्ने कार्यहरूमा हाम्रो उपस्थितिलाई, हाम्रा मागहरूलाई, हाम्रा चाहिँ समस्याहरूलाई, सम्भावनाहरूलाई हामीले चाहिँ नीतिगत रूपमा, लिखित रूपमा प्रपोजल मार्फत हाम्रा मुद्दाहरूलाई स्थापित गर्ने काम अहिले हामीले गरिरहेका छौँ। हाम्रो अहिले प्रारम्भिक क्षणमा यी कुराहरू भइरहेका छन् र तपाईँहरू पत्रकार मार्फत पनि हाम्रो यो कार्यक्रमहरू जानेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। आदरणीय पत्रकारज्यूहरू, हाम्रो भोलि हुने कार्यक्रम नेपाल सरकारका सङ्घीय पर्यटन मन्त्री, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँले समुद्घाटन गर्नुहुनेछ। बाटिका होटलमा हाम्रो भोलि बिहान 9 बजेदेखि कार्यक्रम सुरु हुनेछ। सम्पूर्ण पत्रकारज्यूहरूलाई म त्यहाँ पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा कुराहरूलाई यो नोट मार्फत उजागर पनि गरेका छौँ र मैले भन्ने क्रममा पनि लुम्बिनी प्रदेशभित्र थुप्रै पर्यटकीय सम्भावनाहरू छन्, हाम्रो ठाउँमा छ। आज चाहिँ विश्वमा बेरोजगारी समस्याका कारण विश्व पलायन हुने, युवाहरू पलायन हुने समस्या पनि बेरोजगारका कारण, आर्थिक अभावका कारण जुन पर्यटन जतिको दरिलो आधार अरू आधारहरू देखिँदैन। अरू क्षेत्रमा पनि होला, उद्योगमा होला, अरू कल कारखानामा होला, अरू अन्य क्षेत्रमा होला, दरिलो आधार हो भन्ने हामीलाई लागेको छ। र त्यसका थुप्रै सम्भावनाहरू छन्। ती सम्भावनाहरूको खोजी गरेर हामी सङ्घ मार्फत, हामी व्यवसायीहरू मार्फत त्यसको निम्ति यहाँहरूको यो अमूल्य समयप्रति होटल व्यवसायी महासङ्घ हार्दिक आभार प्रकट गर्न चाहन्छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अहिलेलाई मैले यति नेताहरू चाहिँ तयार हुनुहुन्छ। हाम्रो सङ्घमा नेताहरूको अभाव पनि छैन, लिडरसिप दिने।